हामी चाहिँ जानलाई रेडी भइसकेका छौँ। हामीले चाहिँ यति डेकोरेसन गऱ्यौँ हो। अब यो बेलुनलाई चाहिँ यसो जोडेर ठाडो बनाउनु पर्छ कि जिन्दगीमा चाहिँ यति धेरै मेहनत गर्ने चाहिँ मान्छे चाहिन्छ कि।
यो हाम्रो भेनाजु हुन्।
हाल्नु न, भाइरल हुन्छ दिमागले पनि पऱ्यो नि।
अनि भेनाजुले चाहिँ बेलुन फुलाउनु चाहिँ यस्तो भेनाजुको स्टाइल छ, यस्तो बेलुन फुलाउनु बिना बेलुन एकदम फुलाएर।
हेलो ओ हेलो,
अहिले यतिमा राख्दा हुन्छ, भोलि गर्ने बेलामा सार्नु, सामान यहाँसम्म आउँदैन।
हेर्नुहोस् है, यहाँ त्यहाँ स्वस्तिक बनाएको हो, यहाँ स्वस्तिक यहाँ डालो कान्छी उत्यो छेउमा राखिदियो त, यो डालो पनि त्यो छेउमा राख्नु। कस्तो लाग्यो डेकोरेसन तपाईँलाई?
राम्रो लाग्यो, सोचेभन्दा धेरै राम्रो लाग्यो।
ल धन्यवाद है। जङ्गलको यो हामीले एकदम नजारा पनि प्राकृतिकलाई एकदम हामी निहाल्नेछौँ। स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो फेरि पनि युट्युब च्यानलमा। Welcome back to my channel and another vlog है। आज चाहिँ हामी फेरि हरिवन जान लागेको बिहान बिहान उठेर डेकोरेसनको लागि। अस्तिको डेकोरेसन चाहिँ गौरको लागि गरेको थियो, अहिले चाहिँ हरिवन गर्नुपर्ने भएर अब दिउँसो भ्याइँदैन नि त, ऊ स्कुल पढाउँछ होइन, त्यही भएर अनि अहिले बिहानै जाने गरे। अब हरिवन गएर आजको चाहिँ डेकोरेसन त्यहीँ गर्ने विचार गरेका छौँ पाँच्नेको लागि है। तपाईँहरू चाहिँ हेर्दै रहनु होला है त अगाडि के हुन्छ। हामी फेरि छिटै भेट्नेछौँ एकैछिनमा है त। हामी चाहिँ जानलाई रेडी भइसकेका छौँ, अब निस्किन लागेको। ओ मेरो बुढी रेडी हुँदैछ। के गर्नु साथी है, पैसा कमाउनलाई दुःख धेरै गर्नुपर्छ होइन। जिन्दगीमा दुःख चाहिँ गरिन्छ, अब खटेर गरिन्छ है। यति दुःख राति राति बाहिर खट्नु साटो आफ्नै देशमा यसरी नै सधैँ यसरी नै काम आएर यसरी नै खट्न पाए त के चाहिन्छ होइन र। पैसा त हो नि, जहाँ पनि गएर कमाउने होइन। ठिकै छ, के गर्ने, बिस्तारै अब यङ पनि छौँ है, पैसाको आवश्यक सबैलाई भइहाल्छ होइन। त्यही माथि कामको लोड, यसरी काम गर्नु परेको छ है। जानलाई रेडी है हुँदैछौँ, बान्ने छैन, म यहाँ राख्छु अगाडि, बाइक अगाडि। ल अब हामी चाहिँ हरियो नै गएर हेर्छौँ है। आजको डेकोरेसन त्यही छ हाम्रो, हरियो नै गएर भेट्नेछौँ। उठाइसक्यो रे। ल बाई बाई गाइस, अगाडि चाहिँ भेट्नेछ है त। अनि यो माला हाल्यौ हो त्यो।
माला हालेर दिदी।
आफै रोक्छ नि यिनीहरूले। ल भयो, ल भयो। कल गर्ने हरिण पुगेपछि कल गर्ने कि सरासर हिँड्नु न तपाईँ, कस्तो हिँड्नु न।
ल हामी चाहिँ हरियो आइपुगेका छौँ। यो चाहिँ चिनी मिल हो।
काम छैन काज छैन, भ्लग बनायो बसेँ।
फाइनली हामी चाहिँ आइपुगेका छौँ हरियोन। कस्टमरको घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ होइन। अगाडि हेर्नु न कस्तो दामी बिहान बिहानको भ्युज है। यो चिनी मिल पनि छ अगाडि, यताबाट घाम झुल्किन्छ जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि। हामीले चाहिँ गाडी यहाँ पार्क गरिसकेका छौँ। कस्टमरको घर चाहिँ यो हो हाम्रो। अब हामी भित्र जाँदैछौँ है त गाइस, भित्र गएर ल कहाँनिर हो डेकोरेसन गर्नु? यहीँ हो। हामी चाहिँ लाइन गयो, बिहान बिहान गएर डुनट पनि किनेर ल्याएर मेरो बुढी चङ्गा हाल्दै हामी काम गर्दै। मेरो यहाँ दुईवटा काम नलाग्ने सालीहरू पनि छ, यिनीहरू चाहिँ यहाँ डुनट खान आएका। त्यहाँ स्टिल काम भइरहेको छ है हाम्रो यहाँ। अब बेलुन फुलाउने काम भयो, हामी बेलुन फुलाउने यहाँ कम्पिटिसन भइरहेको छ।
बेलुन फुलाउने कम्पिटिसन भइरहेछ हाम्रो यहाँ अब।
हामी चाहिँ आएर त्यति डेकोरेसन गऱ्यौँ। ल पर्दा त्यति हाल्ने काम भयो। अब यहाँनिर नानी यसरी यहाँ पर्दा मिलाइरहेको छ। हाम्रो सामान यस्तो भद्रगोल छ यहाँ, हेर्नुहोस् यी पुरै। हाम्रो दुईवटा साली पनि आउनु भएको छ। हामीले चाहिँ यति डेकोरेसन गऱ्यौँ हो। अब धेरै क्लिप लिइनँ कि मैले, भिडियो लामो हुन्छ भनेर। ऊ स्टिल चाहिँ यसरी गरिरहेको छ। हामीले बेलुन फुलाउने काम पनि भइरहेको छ यहाँ। अनि त्यसपछि अब बेलुन फुलाइसकेर अहिले एकछिनपछि फेरि बाँकी भिडियो हेर्नेछौँ है त। यही बेलुन यहाँनिर यसरी जोड्दैछ। यो बेलुनलाई चाहिँ यसरी जोड्दैछ मेरो वाइफले। यो बेलुनलाई चाहिँ यसरी जोडेर ठाडो बनाउनु पर्छ कि। अस्तिको भन्दा चाहिँ आज अलिक छिटो काम भएको छ नि गाइस। अब अलिकतिको काम त्यहाँ बाँकी छ। यहाँ हाम्रो कान्छी साली आज पनि आएको छिन्। ल हेर्नुहोस् के बोल्ने आज त बोल्ने दिमागमै आएको छ।
दिमाग हुनु नि पऱ्यो
यो हाम्रो भेनाजु हुन्।
हाल्नु न, भाइरल हुन्छ। दिमाग हुनु नि पऱ्यो नि भए।
अनि भेनाजुले चाहिँ बेलुन फुलाउनु चाहिँ यस्तो भेनाजुको स्टाइल छ, यस्तो बेलुन फुलाउनु दुईवटा बेलुन एकजना फुलाएर अब बाँधिहाल्छन् है। अब हेर्नु, अब धेरै ठुलो भयो नि त भेनाजु यतिखेर। अब हेर्नु उडाउँछन्, हेर्नु उडाउँछन् अब। अनि यो हाम्रो दिदी हो, हाम्रो दिदी चाहिँ यस्तो राम्रो ब्युटिफुल काम गर्छन् जहिले। भेनाजु छेउमा बसेर छिटो के छिटो, ढिलो भइसक्यो छिटो भन्ने हो।
बेलुन फुलाइरहेको छु
त्यही बेलुन फुलाउँदा थचक्क बसेर अनि पछि भन्छ छिटो के छिटो, ढिलो भइसक्यो छिटो भन्ने हो काम भेनाजुको। बिचरा हाम्रो दिदीलाई कति प्रेसर छ यहाँ।
काम गर्ने मान्छेलाई टेन्सन
जिन्दगीमा साथीहरू होइन, जिन्दगीमा चाहिँ यति धेरै मेहनत गर्ने चाहिँ मान्छे चाहिन्छ कि। आज चाहिँ कस्तो हेर्नु न यार, लाइन साइन गएर पुरा यी काम चौपट भएर यहाँ बिहान बिहानै अँध्यारो भएपछि लाइट राम्रो। उफ हो क्या टाइमिङ यार, वा हेर्नु कस्तो टाइमिङ,
भाइ म झन्डै पागल हुन थालेँ नि, लाइन त आएछ भन्नु।
लाइन चाहिँ आएछ। आजको हरियो डेकोरेसन पनि एकदम रमाइलो नै भएको छ है।
अब खालको कमेडियन।
आज हामी चाहिँ काम गरिरहेको थियौँ, काम गर्दा गर्दै अहिले कति 6, 6:30 हुनु लाग्यो, 5 बजीदेखि आएर गरेको। दिदीले चाहिँ यहाँ चिया डोनट ल्याइदिइसक्नु भएको छ हाम्रो यहाँ ओनर दिदीले। डोनट चिया खान्छ समाउँदा
बच्चाको आमाले भन्नु न।
बच्चाको आमा उहाँ नै हुनुहुँदो रहेछ बच्चाको आमा। ल चिया चाहिँ अब खाएर हामी फेरि काम सुरु स्टिल गर्ने गरेछ।
हजुर, जोडी देखाइदिनु।
तपाईँ को बाहिर चाहिँ को तपाईँ जानु? मैले फोटो देखाएको थिएँ कि वाट्सएपमा।
दिदी यहाँ
ए तपाईँको हस्बेन्ड चाहिँ बाहिर हो?
हजुर।
ए त्यही त मैले वाट्सएपमा चाहिँ
कान्छ।
देखाएको थिएँ कि बाहिर। हाम्रो यही यो डेकोरेसन गरेर चाहिँ यही सानो कति राम्रो बाबुको मान्छे पनि राम्रो है। हेलो ओ हेलो
के हो तपाईँले उठाउनु पर्छ यहीँ भएर पनि
ल आज मर्निङ चाहिँ भर्खर एकछिन कि
ल उहाँहरू नि अब डेकोरेसन
अर्को चिया मिठो, आज चाहिँ हरियो चिया मिठो
आधा चिया मिठो होला क्या।
होइन, डोनट पनि छ है।
मम्मीले यो खानु भनेर
हरियनको झन् मिठो भन्नु न।
हरियो चिया झन् मिठो भयो। अस्ति हामी रेसनी गोबर गएको नि
तपाईँहरू कहाँ रहेछ
पानी
हाम्रो चप हो हाम्रो त।
चपर।
पिन लिनु त त्यहाँबाट त्यहीँ छ,
कहाँ छ पिन कता?
टेबलमा छ।
ए
अननेसेसरी बोल्ने के यो मान्छेले के भन्यो अहिले सुन्यो? पिन कहीँ छ भने आँखा खोइ त, आँखा दिनु। यस्तो हो, सुन्नु न, अहिले यतिमा राख्दा हुन्छ, भोलि गर्ने बेलामा सार्नु, सामान यहाँसम्म आउँदैन, सामान यतिसम्म मात्रै आउँछ क्या।
अब तल फ्लोरको काम, अब यहाँनिर तल फ्लोर, यहाँ फ्लोर छ नि, फ्लोरको काम भइरहेको छ तल बिछ्याउने। गाइज ओ नो, स्वस्तिक बनाइरहेको, स्वस्तिक चाहिँ तिम्रो टाउकोमा हेर्नु है, यहाँ त्यहाँ स्वस्तिक बनाएको हो, यहाँनिर स्वस्तिक यहाँ बनाइरहेको। यो चाहिँ कहाँ राख्ने?
मेरो टाउकोमा हजुर दिस्यो। धन्यवाद।
यसरी हो,
हजुर।
अलि अलि अलि।
एउटा बोल्यो यो के भएको रहेछ? 1 2 3 4 5 1 2 3।
ये क्या हो गया? यहाँ छ त्यही डालो दिन्छ साइडमा राख्नु भन्नु ल। ए रविनालाई फोन गर्नु त, त्यसले कुन डालो लिन्छ त्यसलाई भन्नु, मलाई यसरी यो बन्द गर्ने बेलामा मलाई फोन गर्नु भन्नु ल। उता लास्ट पनि गरेन नि भन्नुहोस्।
हाम्रो चाहिँ पास्नीको डेकोरेसनको फाइनल लुक चाहिँ यस्तो देखेको छ होइन। हेर्नुहोस् माथिदेखि अघिदेखि मेहनत गरेको 1.5-2 घन्टा लाएर यत्तिको कम्प्लिट भएको छ। यो डालो कान्छी उता छेउमा राखिदिउ त, यो डालो उता छेउमा राख्नु।
त्यो रविनाले के रिप्लाई गर्ने त?
अहिले जे रिप्लाई गरे पनि अहिले एउटा राख नि डालो। ल त्यो डालोमा चाहिँ पैसा हाल्ने हो, टिका यहाँ लगाइदिएर त्यहाँनिर पैसा हाल्ने हो। हाम्रो पास्नीको चाहिँ अलमोस्ट सक्यो काम सबै। अब कति 7 बज्यो। यति धेरै मेहनत गऱ्यो कि यति गर्नलाई बिहान कति 4 बजी उठेर आएको है, 4 बजी उठेर आएर बिहान हरियो के गर्नु है, ड्युटी गर्नुपर्छ, जागिरी छ मेरो वाइफको, मेरो सबै हाम्रो।
त्यसको लाइट जसरी छ क्या
बिहान बिहान आएर यसरी नै ड्युटी गर्नुपर्ने हुन्छ। हजुर ल अलमोस्ट यहाँनिर ल हेर्नु चन्द्रपुर।
कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई यो तलको यो हेर्नु न छाता, त्यो आसन सेट भइहाल्यो बस्ने, उतापट्टि डालो छ। यो चाहिँ 84 व्यञ्जन भयो तलको, यो दुईवटा पानस। उहाँ त्यो वायरिङको काम भइरहेको छ त्यहाँ अलिकति तारले दुःख दियो, त्यही भएर त्यहाँ वायरिङको काम भइरहेछ। हाम्रो दाइले पनि हेल्प गरिदिनु भएको छ। शुभ अन्न प्रसन्न है,
चाहिन्छ अब लिएर जानु तपाईँहरू फेरि चाहिन्छ
होइन चाहिँदैन, खास गरी यो साइडको हाम्रो सेटअपमा थिएन, अनि एक्स्ट्रा भएको भएर चाहिँ एड गरिदिउँ न, किन तल राख्नु भनेर एड गरिदिएको कि हजुरले।
ह्याप्पी सेरोमनी। अलमोस्ट सकिसकेको छ हाम्रो डेकोरेसन। अब चाहिँ हामी
बालीहरू त
म चाहिँ यहाँ तार मिलाएर लाइन समाइरहेको छु।
यो झ्याङ्गामा त फुल पानी हालेर फुल हाल्ने होइन र?
यो चाहिँ पाक्रीको डेकोरेसन भयो। फुल हेर्नु न, यो चाहिँ फुल भयो, फुल भयो।
उसको गुलाबको फुल।
त्यसको लागि तपाईँहरूको तामाको भाँडा छ भने तामाको भाँडा, यसमा चाहिँ चामल राखेर माथिबाट ऊ राख्ने हो कि आफूले पड्काएको हो।
ल अब नजिक ल हामी चाहिँ काम सिध्याएर अब घर जान थालेको। यो भयो बाइकको चाबी, यो भएको हरियोनको त्यो तपाईँको चिनी मिल, यो चाहिँ हरियोनको ठ्याक्कै तपाईँको हेर्नु चिनी मिल अगाडि नै रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई यो डेकोरेसन?
थापेर जो गाडीमा पनि यताउति नभएर
राम्रो लाग्यो भने
यस्तै हो, राम्रो छ।
मिलाएर अनि त्यो
हजुर
यस्तै हो, राम्रो छ।
ठेकी उयो झोलामा हालिदिनु।
नभए भयो के अरे हाल्ने
अनि
यो कपडा राख्नु होला न।
बेलामा मलाई फोन गर्नु, भिडियो कल गर्नु न।
कपडा यसमा नराख्दा हुन्छ, यो सबै कपडा यही कार्टुनमा अटाउला, ठेकी यसमा हालिदिनु। ठेकी र अनि यो छाता चाहिँ फेरि कस्तो छ भनेदेखि यो माथिको बेग्लै हो, यो तलको बेग्लै हो, भाँचेर मैले यसरी गरिदिएको छु कि त्यो यो यसको लोड थाम्न नसकेर भाँचे भाँचे गरेँ, बाहिरको कभर मात्रै हालेको छु। यो कभरलाई झिकेर चाहिँ यहाँ राखिदिनु, अनि त्यो तलको छातालाई चाहिँ उयो झोलामा राखिदिनु। अनि त्यही पनि सामान यस्तो सामान प्याक गर्ने बेलामा यो कुसनहरू उहाँ छ कालो डोरी,
यो त हाल्ने।
भोलि भिडियो कल गरेर हाल्दा भइहाल्छ नि।
भिडियो कल गर्नु
यसले मजाले बाँधेर हाल्नु। म यस्तो गर्नु, भोलि कल गर्नु, कल गरेर अनि कुन कुन सामान कसरी गर्ने भनिदिन्छु ल।
कल गर्दै अनि उहाँले भिडियो कल गरेपछि गर्नुहुन्छ त्यो सजिलो।
उसैलाई गर्नु न, जलवायुले नि एउटै अब अहिले म उभिरहेको छु।
फिडब्याक। यहाँ कस्तो लाग्यो डेकोरेसन तपाईँलाई?
राम्रो लाग्यो, सोचे
ल
रिभ्यू चाहिँ दिनु है।
भन्दा धेरै राम्रो लाग्यो।
धन्यवाद है। ल यो चाहिँ सबै क्रेडिट।
फर्स्ट टाइम हो त्यही भएर।
के अरे यो बत्ती चाहिँ,
अबदेखि यस्तो यहाँ नजिक कोही छ भने रिकमेन्ड गरिदिनु होला है। डेकोरेसनको लागि चाहिँ हामी मिलाएर सस्तोमै गरिदिन्छौँ।
तपाईँहरू लस्कर पठाउनु, म भिडियो बनाउँछु बरु।
हजुर
यो बत्ती चाहिँ खालि काम गरेको बेला मात्रै बाल्नु ल, किनभने यो बत्तीको लाइटले बेलुन फुट्ने चान्स धेरै हुन्छ।
ल फाइनली सकिएछ। राम्रो रिभ्यू पनि आयो उहाँको, राम्रै लाग्यो अरे डेकोरेसन।
ठ्याक्क
कुरा चाहिँ उहाँलाई भनिदिनु।
त्यही काम।
हामी चाहिँ यहाँ यो कुन जङ्गल भन्छ यसलाई, लच्काको जङ्गलमा हो। यहाँ हेर्नु न वन, हरियो वन, नेपालको धन।
कहाँको लच्का हो यो? अब जुडबेला त हो नि, यहाँबाट पौराइ कटेपछि लच्का होइन कि।
हामी चाहिँ डेकोरेसन गरेर फर्किँदै हो, यो जङ्गलमा छौँ र जङ्गलको यो हाम्रो एकदम नजारा पनि प्राकृतिकलाई एकदम हामी निहाल्नेछौँ। कस्तो छ? ठिक छ।
प्राकृतिक रे, प्रकृतिलाई प्राकृतिकको
तिम्रो अघि साइनेप्सको स्कुल उता गएको थियो त? दिदी र मेरो एउटा फोटो लिइदेऊ त कान्छी।
म कान्छी केही गर्दिनँ क्या, यहाँ कान्छीले कहिले घर
म खिदिनँ म।
Bye bye.
भइसक्यो।
ल ल ल मै सिकाउँछु।